सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत, साथै न्यानो अभिवादन। जय मसीह।
परमेश्वर सबै सान्त्वनाका स्रोत हुनुहुन्छ। दोस्रो कोरिन्थी 1:4। जब तपाईँ आफूले प्रेम गरेको कसैलाई गुमाउनुहुन्छ, तपाईँ शोकको प्रक्रिया भएर जानुहुन्छ अनि परमेश्वरले तपाईँलाई सान्त्वना दिनुहुनेछ र तपाईँलाई यो प्रक्रिया पार गराएर ल्याउनुहुनेछ। येशूले भन्नुभयो, धन्य शोक गर्नेहरू, किनभने तिनीहरूले सान्त्वना पाउनेछन् भनिकन मत्ती 5:4 उल्लेख गरिएको छ। शोक गर्नु भनेको तपाईँका भावनाहरूलाई प्रशोधन गर्नका लागि एक स्वस्थ तरिका हो, तपाईँको पीडा व्यक्त गर्न र यसलाई पार गरेर अघि बढ्नका लागि। पीडाबाट निको हुने काम रातारात हुँदैन, यो तपाईँको शोकको अनुपातमा हुन्छ। केवल थोरै शोक मात्रै चाँडो निको हुन्छन्। प्रेरक वक्ता जिग जिग्लरले भनेका छन्, मेरो जीवनको सबभन्दा लामो 20 घण्टा मेरी छोरीको मृत्युपछिको नै थिए। उनले अन्त्येष्टिको व्यवस्था मिलाउँदै गर्दा मैले एकजना व्यापारीको कुरा सुन्नुपर्ने, जो निरन्तर बोलिरहन्थ्यो र जसले मलाई 30 पटकसम्म ओ व्यापारी होइन भनिरह्यो। 2 पटक मैले कोठा छोडेर बाहिर जानु पर्यो, कारण मैले उसको कुरा सुनेर आफैलाई सम्हाल्न सकिनँ। अघिल्लो रात आधा निदाउँदै र आधा जागा रहँदै मैले मेरी छोरीको बारेमा सोच्दै थिएँ कि सायद बुवा मलाई लिन कहिले आउनुहुन्छ भन्दै उनले सोचिरहेकी छिन् कि। भोलिपल्ट बिहान म बाहिरतिर हिँडेँ, प्रार्थना गर्दै र बाटोभरि रुँदै। जब म फर्केँ, प्रभु मसँग अत्यन्त स्पष्ट रूपमा बोल्नुभयो, उनी ठिक छिन्, उनी मसँगै छिन् र तिमी पनि ठिक हुनेछौ। तिमीलाई चाहिएको म मात्रै हुँ। हिँडिराख, कुरा गरिराख, प्रार्थना गरिराख, रुँदै गर। शोक र हानिबाट बच्न सकिँदैन, तर ती अनुभवहरू हुन् जसलाई तपाईँ एक्लै जानु पर्दैन। धर्मशास्त्रमा सबैभन्दा प्रख्यात भजनले भन्दछ, हो मृत्युको छायाको अन्धकारमय घाँटी भएर जानु परे तापनि म डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। भजन सङ्ग्रह 23:4। सूर्य फेरि उदाउनेछ, आँसु रातभरि बग्छ, तर बिहान आनन्द आउँछ भनिकन भजन 30:5 भन्दछ। तपाईँको आनन्द फर्केर आउनेछ। परमेश्वरले यो प्रतिज्ञा गर्नुभएको छ। परमेश्वरले तपाईँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको हो। जय मसीह।